शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। श्री विष्णु पुराणको आजको प्रसङ्गमा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, ढिला नगरिकन हृदयमा भगवानलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। आनक दुन्दुभी जो वसुदेव रहेका छन्, ती वसुदेवका पौरवी रोहिणी, मदिरा, भद्रा र देवकी आदि धेरै स्त्रीहरू थिए। ती मध्येमा रोहिणीबाट वसुदेवले बलभद्र यानकी बलराम, सठ, सारण र दुर्मद आदि केही सन्तानहरू उत्पन्न गरे। त्यसै गरी बलभद्रको रेवतीबाट विशठ र उल्मुक नामक दुई पुत्र भए। सारष्टि, मारष्टि, सत्य र धृति आदि सारणका पुत्र थिए। यी बाहेक भद्राश्व, भद्रबाहु, दुर्दम र भूत आदि पनि रोहिणीका सन्तानमा थिए। नन्द तथा उपनन्द, कृतक आदि मदिराका तथा उपनिधि र गदा आदि भद्राका पुत्र थिए। यसरी उनको वंशावली अघि बढ्दै गयो। वैशालीको गर्भबाट कौशिक नामक केवल एक नै पुत्र भए आनक दुन्दुभी। वसुदेवको देवकीबाट कीर्तिमान सुसेन, उदायु, भद्रसेन, ऋजुदास तथा भद्रदेव नामक 6 पुत्र भएका थिए। यी 6वटा सन्तानलाई कंसले वध गरिदिएको थियो। पछि भगवानको प्रेरणाले योगमायाले देवकीको सातौं गर्भलाई आधा रातको समयमा खिचेर रोहिणीको कोखमा लगेर स्थापित गरिदिए। आकर्षण गर्नाले यो गर्भको नाम सङ्कर्षण भयो। त्यसपछि सम्पूर्ण संसार रूप महावृक्षको मूल स्वरूप भूत भविष्य तथा वर्तमानकालीन सम्पूर्ण देव असुर तथा मुनिजनको बुद्धिको अगम्य तथा ब्रह्मा र अग्नि आदि देवताहरूद्वारा प्रणाम गरी पृथ्वीको भार हरण गर्नका लागि प्रसन्न गरिएका आदि मध्य र अन्तहीन भगवान वासुदेवले देवकीको गर्भबाट अवतार लिनुभयो तथा उनैको कृपाले बढेकी महिमावाली योग निद्रा पनि नन्दगोपकी पत्नी यशोदाको गर्भमा स्थित भइन्। ती कमलनयन भगवान प्रकट हुनुभएपछि यो सम्पूर्ण जगत प्रसन्न भयो। सूर्य, चन्द्र आदि ग्रहहरूबाट उत्पन्न सर्प आदिको भयले शून्य अधर्म आदिहरूदेखि रहित रहेको स्वस्थ चित्त भयो। उहाँले प्रकट भएर यो सम्पूर्ण संसारलाई सत्मार्गावलम्बी गराउने प्रयत्न गर्नुभयो। यो मर्त्यलोकमा अवतीर्ण हुनुभएका भगवानका 16,100 रानीहरू थिए। ती मध्येमा रुक्मिणी, सत्यभामा, जाम्बवती तथा चारुहासिनी आदि 8 मुख्य थिए। अनादि भगवान अखिल मूर्ति श्री कृष्णजीले उनीहरूबाट 1,80,000 सन्तान उत्पन्न गर्नुभयो। ती मध्येमा प्रद्युम्न, चारुदेष्ण र साम्ब आदि 13 पुत्रहरू प्रधान थिए। प्रद्युम्नले पनि रुक्मीकी पुत्री रुक्मवतीसँग विवाह गरेका थिए। उनीबाट अनिरुद्धको जन्म भयो। अनिरुद्धले पनि रुक्मीकी नातिनी सुभद्रासित विवाह गरेका थिए। उनीबाट वज्र उत्पन्न भए। वज्रको पुत्र प्रतिबाहु तथा प्रतिबाहुका सुचारु थिए। यस प्रकार सयौं हजारौं संख्या भएको यदुकुलका सन्तानहरूको गणना 100 वर्षमा पनि वर्णन गर्न सकिँदैन, किनभने यस विषयमा भनिएकै पनि छ कि जो गृहाचार्य यादव कुमारहरूलाई धनुर्विद्याको शिक्षा दिन तत्पर रहन्थे तिनका संख्या 3,88,00,000 थिए। फेरि ती महात्मा यादवहरूको गणना त कसले नै गर्न सक्दछ र, जहाँ हजारौं तथा लाखौंको संख्यामा सर्वदा यदुराज उग्रसेन रहन्थे। देवासुर संग्राममा जो महाबली दैत्यगण मारिएका थिए ती मनुष्यलोकमा उपद्रव गर्ने राजाहरू भएर उत्पन्न भए। उनीहरूको नाश गर्नका लागि देवताहरूले यदुवंशमा जन्म लिए, जसमा 101 कुल थिए। त्यसको नियन्त्रण तथा स्वामित्व भगवान विष्णुले नै गर्नुभयो। ती समस्त यादवगणहरू उहाँको आज्ञा अनुसार नै बुद्धिलाई प्राप्त गरे। यस प्रकार जस जसले पनि यो वृष्टि वंशको उत्पत्तिको विवरणलाई सावधान चित्त भएर चक्र गदाधर सर्वभूतात्मन श्रीकृष्णमा चिन्तनरत भएर सुन्दछ, उनैमा तन्मय भइरहन्छ, त्यसले सम्पूर्ण पापहरूबाट सर्वथा मुक्त भई निसन्देह भगवान श्री विष्णुको परमलोकलाई प्राप्त गर्दछ। श्री पराशरजी भन्नुहुन्छ, यस प्रकार मैले तपाईसित संक्षेपमा यदुवंशको वर्णन गरेँ। अब तुर्वसुको वंशको वर्णन सुन्नुहोस्। तुर्वसुका पुत्र बन्नी थिए। बन्हीका भार्ग, भार्गका भानु, भानुका त्रयी सानु, त्रयी सानुका करन्दम र करन्दमका पुत्र मरुत्त थिए। मरुत्त निसन्तान थिए, तसर्थ उनले पुरुवंशीय दुष्यन्तलाई पुत्र रूपले स्वीकार गरे। यसरी ययातिको श्रापबाट तुर्वसुको वंशले पुरुवंशको नै आश्रय लियो, जुन अगाडिको प्रसङ्गमा ययातिले दिएको श्रापको प्रसङ्ग थियो, यहाँ आएर मिल्यो। श्री पराशर भन्नुहुन्छ, द्रुह्युका पुत्र बभ्रु थिए। बभ्रुका सेतु, सेतुका आरब्ध, आरब्धका गान्धार, गान्धारका धर्म, धर्मका घृत, घृतका दुर्दम, दुर्दमका प्रचेता तथा प्रचेताका पुत्र शतधर्म थिए। यिनीहरूले उत्तरवर्ती धेरै म्लेच्छहरूमाथि आधिपत्य यानि शासन गरे। श्री पराशरले भन्नुहुन्छ, ययातिको चौथो पुत्र अनुको सभानल, चक्षु र परमेशु नामक तीन पुत्र थिए। सभानलका पुत्र कालानल भए तथा कालानलका सृञ्जय, सृञ्जयका पुरञ्जय, पुरञ्जयका जनमेजय, जनमेजयका महासाल, महासालका महामना र महामनाका उशीनर तथा तितिक्षु नामक सन्तान भए। उशीनरका शिवि, नृग, नर, कृमि र वर्म नामक पाँच पुत्र भए। ती मध्यमा शिविका पृषदर्भ, सुवीर, केकय र मद्रक यी चार पुत्र थिए। तितिक्षुका पुत्र रुषद्रथ भए। उनको हेम, हेमको सुतपा तथा सुतपाका बलि नाम गरेका पुत्र भए। यो बलिको क्षेत्रमा दीर्घतमा नामक मुनिले अङ्ग, वङ्ग, कलिङ्ग, सुह्य र पौड्र नामक पाँच बालेय क्षत्रिय उत्पन्न गरे। यी बलि पुत्रहरूका सन्ततिका नाम अनुसार पाँच देशको पनि यही नाम रहन गयो। यी मध्ये अङ्गबाट अनपान, अनपानबाट दिविरथ, दिविरथबाट धर्मरथ तथा धर्मरथबाट चित्ररथको जन्म भयो, जसको अर्को नाम रोमपाद थियो। यी रोमपादका मित्र दशरथ थिए। आजका पुत्र दशरथले रोमपादलाई सन्तानहीन देखेर उनलाई पुत्री रूपले आफ्नी शान्ति नाम गरेकी कन्या धर्मपुत्रीको रूपमा दिएका थिए। रोमपादका पुत्र चतुरङ्ग थिए। चतुरङ्गका पृथुलाक्ष तथा पृथुलाक्षका चम्पा नामक पुत्र भए, जसले चम्पा नाम गरेको पुरीलाई बसालेका थिए। चम्पको हर्यङ्ग, त्यस्तै हर्यङ्गबाट भद्ररथ, भद्ररथबाट बृहद्रथ, बृहद्रथबाट बृहत्कर्मा, बृहत्कर्माबाट बृहद्भानु, बृहद्भानुबाट बृहन्मना, बृहन्मनाबाट जयद्रथको जन्म भयो। जयद्रथको ब्राह्मण तथा क्षत्रियको संसर्गबाट उत्पन्न भएकी पत्नीको गर्भबाट विजय नामक पुत्रको जन्म भयो। विजयको धृति नामक पुत्र भए। धृतिको धृतव्रत, धृतव्रतको सत्यकर्मा र सत्यकर्माबाट अतिरथको जन्म भयो, जसले स्नानका लागि गङ्गामा जाँदा ढक्कीभित्र राखेर पृथाद्वारा बगाइएको कर्णलाई पुत्र रूपमा पाएका थिए। यी कर्णका पुत्र वृषसेन थिए। बस अङ्गवंश यति नै हो। यसपछि अब पुरुवंशको वर्णन सुन्नुहोस्। पराशरजीले पुरुवंशको वर्णनलाई अगाडि बढाउँदै जानुहुन्छ। पुरुका पुत्र थिए जनमेजय। जनमेजयका प्रचीनवान थिए। प्रचीनवानका प्रवीर थिए। प्रवीरका मनस्यु, मनस्युका अभयपद, अभयपदका सुद्यु, सुद्युका बहुगत, बहुगतका संयाति, संयातिका अहमयाति तथा अहमयातिका पुत्र रौद्राश्व नाम गरेका थिए। फेरि रौद्राश्वका रीतेषु, कक्षेषु, स्थण्डिलेषु, कृतेषु, जलेषु, धर्मेषु, धृतेषु, स्थलेषु, सन्नतेषु र वनेषु नामक 10 पुत्र थिए। ऋतेषुका पुत्र अन्तिनार भए तथा अन्तिनारका सुमति, अप्रतिरथ र ध्रुव नामक 3 पुत्रहरूले जन्म लिए।
यी मध्येमा अप्रतिरथका पुत्र कण्व र कण्वका मेधातिथि भए, जसका सन्तान काण्वायन ब्राह्मण भए। अप्रतिरथका अर्का पुत्र ऐलिन थिए। ती ऐलिनका दुष्यन्त आदि चार पुत्र भए। दुष्यन्त कहाँ चक्रवर्ती सम्राट भरतको जन्म भयो, जसको नामको विषयमा देवगणले यसरी भन्दछन्, माता त केवल विशेष गरेर माताको सम्मान गर, तर आफ्नो सन्तानको पालन पोषण गर। शकुन्तलालाई अपमान नगर। हे नरदेव दुष्यन्त, आफ्नो शक्तिबाट उत्पन्न भएको पुत्र आफ्नो पितालाई यमलोकबाट उद्धार गरी स्वर्गलोकमा लिएर जान्छ। यो पुत्रलाई लाने तिमी नै हौ। शकुन्तलाले यो कुरा ठिकै भनेकी छन् भनेर सुनाएका थिए देवताहरूले र बिछोड भएका दुष्यन्त र शकुन्तलालाई भेट गराएका थिए। भरतका तीन स्त्रीहरू थिए, जसबाट उनका 9 पुत्र भए। भरतले यसो भने कि यी मेरो अनुरूपका छैनन्। उनका माताहरूले कतै उनीहरूलाई पनि राजाले त्यागिदिने हुन् कि भन्ने डरले ती पुत्रहरूलाई कतै लुकाइदिए। यस प्रकार पुत्र जन्म विफल भएकाले भरतले पुत्रको कामनाले मरुत्सोम नामक यज्ञ गरे। उक्त यज्ञको अन्तमा मरुदगणले उनलाई भरद्वाज नामक एक बालक पुत्रका रूपमा दिए, जो उतथ्य पत्नी ममताको गर्भमा स्थित दीर्घतमा मुनिको पादप्रहारले बृहस्पतिको शक्तिबाट उत्पन्न भएका थिए। उनको नामाकरण विषयमा पनि पुत्रोत्पत्तिपछि बृहस्पतिले ममतासित भने, हे मुढे, यो पुत्र तिमी यसको भरण गर। हे बृहस्पति, यो पुत्र द्वाज हामी दुईबाट उत्पन्न भएका हुन्, तसर्थ तपाईँ यसको वरण गर्नुहोस्। यसरी परस्पर विवाद गर्दा गर्दा उनका माता पिता गए। तसर्थ उनको नाम भरद्वाज भएको थियो। पुत्र जन्म वितथ विफल भएकाले मरुदगणले राजा भरतलाई भरद्वाज दिएका थिए। तसर्थ उनको नाम वितथ पनि भयो। वितथका पुत्र मन्यु भए र मन्युका बृहत्क्षत्र, महावीर्य, नर र गर्ग आदि केही सन्तान भए। नरका पुत्र संकृति र संकृतिका गुरुप्रीति एवं रन्तिदेव नामक दुई पुत्र भए। गर्गबाट सिनीको जन्म भयो, जसबाट गार्ग्य र सैन्य नामले विख्यात क्षत्रोपेत ब्राह्मण उत्पन्न भए। महावीर्यका पुत्र दुरक्षय भए। उनका त्रयारुणी, पुष्करिण्य र कपि नामक तीन पुत्र भए। तिनै पुत्रहरू पछि ज्ञानी भएका थिए। बृहक्षत्रका पुत्र सुहोत्र, सुहोत्रका पुत्र हस्ती थिए, जसले यो हस्तिनापुर नामक नगरलाई स्थापना गरेका थिए। यसरी वंश परम्परा अगाडि बढ्दै बढ्दै गयो। हस्तीका तीन पुत्र अजमीढ, द्विजमीढ र पुरुमीढ थिए। अजमीढको कण्व र कण्वका मेधातिथि नामक पुत्र भए, जसबाट काण्वायन ब्राह्मण उत्पन्न भए। अजमीढको दोस्रो पुत्र बृहदिषु थिए। बृहदिषुका बृहद्धनु, बृहद्धनुका बृहत्कर्मा, बृहत्कर्माका जयद्रथ, जयद्रथका विश्वजित तथा विश्वजितबाट सेनजितको जन्म भयो। सेनजितका रुचिराश्व, काश्य, दृढहनु र वत्सहनु नामक चार सन्तान भए। रुचिराश्वबाट पृथुसेन, पृथुसेनबाट पार तथा पारबाट नीलको जन्म भयो। यी नीलका 100 पुत्र थिए, जसमा काम्पिल्य नरेश समर प्रधान थिए। समरका पार सुपार र सदस्व नामक तीन पुत्र थिए। सुपारका पृथु, पृथुका सुकृति, सुकृतिका विभ्राज र विभ्राजका अणुह नामक पुत्र भए, जसले सुककन्या कीर्तिसित विवाह गरेका थिए। अणुहबाट ब्रह्मदत्तको जन्म भयो। ब्रह्मदत्तबाट विश्वक्सेन, विश्वक्सेनबाट उदक्सेन तथा उदक्सेनबाट भल्लाभ नामक पुत्र उत्पन्न भए। द्विजमीढका पुत्र यविनर थिए। उनको धृतिमान, धृतिमानका सत्यधृति, सत्यधृतिका दृढनेमी, दृढनेमीका सुपार्श्व, सुपार्श्वका सुमति, सुमतिका सन्नति मान तथा सन्नतिमानका पुत्र कृत भयो, जसलाई हिरण्यनाभले योग विद्याको शिक्षा दिएका थिए तथा जसले प्राच्य सामग श्रुतिहरूका 24 संहितालाई रचना गरेका थिए। कृतका पुत्र उग्रायुध थिए, जसले अनेकौं नीपवंशीय क्षत्रियहरूको नाश गरेका थिए। उग्रायुधबाट क्षम्य, क्षम्यबाट सुधीर, सुधीरको रिपुञ्जय र रिपुञ्जयबाट बहुरथले जन्म लिए। यी सबै पुरुवंशीय राजागण भए।
अजमीढको नलिनी नाम गरेकी एक स्त्री थिइन्। उनको नील नाम गरेको एउटा पुत्र भयो। नीलबाट शान्ति, शान्तिबाट सुशान्ति, सुशान्तिबाट पुरञ्जय, पुरञ्जयबाट ऋक्ष तथा ऋक्षबाट हर्यश्व नामक पुत्र भए। हर्यश्वका मुद्गल, सृञ्जय, बृहदीशु, यविनर र काम्पिल्य नामक 5 पुत्र भए। पिताले भनेका थिए कि मेरा यी पुत्र मद्वारा आश्रित पाँचै देशहरूमा रक्षा गर्नका लागि समर्थ छन्। तसर्थ उनीहरू पाञ्चाल नामले प्रसिद्ध भए। मुद्गलबाट मौद्गल्य नामक क्षत्रोपेत ब्राह्मणहरूको उत्पत्ति भयो। मुद्गलबाट बृहदश्व र बृहदश्वबाट दिवोदास नामक पुत्र तथा अहल्या नामकी एक कन्याको जन्म भयो। अहल्याबाट महर्षि गौतमद्वारा शतानन्दको जन्म भयो। शतानन्दबाट धनुर्वेदका पारदर्शी सत्यधृति उत्पन्न भए। एकपटक अप्सराहरूमा श्रेष्ठ उर्वशीलाई देखेर सत्यधृतिको तेज सखरखण्डमा पर्यो। त्यसबाट दुई भाग बाँडिनाले पुत्र तथा पुत्री रूप दुई सन्तानहरू उत्पन्न भए। उनीहरूलाई शिकारका लागि गएका राजा शान्तनुले कृपावश ल्याए। त्यसपछि पुत्रको नाम कृप र कन्या अश्वत्थामाकी माता द्रोणाचार्यकी पत्नी कृपी भइन्। दिवोदासका पुत्र मित्रायु भए। मित्रायुका पुत्र च्यवन नामक राजा भए। च्यवनका सुदास, सुदासका सौदास, सौदासका सहदेव, सहदेवका सोमक तथा सोमकका 100 पुत्रहरू भए। जसमध्येमा जन्तु सबभन्दा जेठा तथा पृषत सबैभन्दा कान्छा थिए। पृषतका पुत्र द्रुपद, द्रुपदका धृष्टद्युम्न तथा धृष्टद्युम्नका पुत्र धृष्टकेतु थिए। अजमीढका ऋक्ष नामक एउटा अर्का पुत्र थिए। उनको पुत्र संवरण भए तथा संवरणका पुत्र कुरु थिए, जसले धर्मक्षेत्र कुरुक्षेत्रलाई स्थापना गरेका थिए। कुरुको पुत्र सुधनु, जह्नु र परीक्षित आदि भए। सुधनुका पुत्र सुहोत्र थिए। सुहोत्रका च्यवन, च्यवनका कृतक र कृतकका पुत्र उपरिच र वसु भए। वसुको बृहद्रथ, प्रत्यग्र, कुशाम्बु, कुचेल र मात्स्य आदि 7 पुत्र भए। यी मध्येमा बृहद्रथबाट कुशाग्र, कुशाग्रबाट वृषभ, वृषभबाट पुष्पवान, पुष्पवानबाट सत्यहित, सत्यहितबाट सुधन्वा र सुधन्वाबाट जतुको जन्म भयो। बृहद्रथको दुई खण्डहरूमा विभक्त एक अर्को पुत्र भएका थिए, जो कि जराद्वारा जोडिएको हुनाले जरासन्ध भनिए। उनीबाट सहदेवको जन्म भयो तथा सहदेवबाट सोमप र सोमपबाट श्रुतिश्रवाको उत्पत्ति भयो। यस प्रकार मैले तपाईसित यो मागध भूपालहरूको सम्पूर्ण प्रकारको वर्णन गरेर सुनाइसके। अब हजुर के सुन्न चाहनुहुन्छ भनेर पराशर नाम गरेका मुनिले आज्ञा गरिसकेपछि मैत्रेय नाम गरेका ती भद्रले उहाँका चरणरूपी कमलमा वन्दना गर्न लागे। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। अवस्थ दर्शक महानुभावहरू, यससँगै हामीले श्री विष्णु पुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरू लिएर उपस्थित हुनेछौँ। लक्ष्मीनारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।